नामसहित भन्नु है, बोल्नु है।
मेरो नाम रामप्रवेश शाह। मेरो छोरीको 13 गतेको अपरेसनको लागि बोलाउँदाखेरि अब 13 गतेको उनलाई भर्ना गरिसक्यो। 17 गतेको लागि भनेको थियो कि अब म अपरेसन गर्छु। उनलाई भनेर रहेछ कि 4 पोका ब्लड त्यही मिल्छ, 2 पोका फ्रेस मान्छेको खोजेर लिनु पर्छ। अब म दुईवटा मान्छेको लिएर ऊ भनेर रहेछ कि ए पोजिटिभको मान्छे चाहिन्छ, ए पोजिटिभको मान्छेलाई बोलाइदिनु। म दुईवटा फ्रेस मान्छेको दिइसक्यो। अब उनलाई अपरेसन गर्दाखेरि अब उनलाई भनेर रहेछ कि सबै काम ठिकै छ। अब हाम्रो छोरीको सँग 6 जना मान्छे एकसाथमा गइसक्यो। अब उनलाई भनेर रहेछ 24 घन्टामा 5 जना मान्छेको होस आइसक्यो। हाम्रो छोरीको 36 घन्टा भइसक्यो, होस आएन। म डाक्टरसँग सोद्धाखेरि भनेर रहेछ कि तिम्रो बच्चाको धेरै प्वाल थियो, यिनलाई ठुलै अपरेसन थियो, यिनलाई होसमा आएको छैन। अब त म भनेर चाहिँ कि त म त पढालेखा छैन, अब ठिकै छ, डाक्टरले जे भनेपछि त मलाई सोध्नुपर्छ। अब 48 घन्टा भइसक्यो, 48 घन्टामा केही डिसिजन आएको छैन। सबैको छोरी यहाँ चिया मागिरहेछ, बिस्कुट मागिरहेछ, हाम्रो छोरी केही मागेको छैन। अब 3 बजेको 3 बजेसम्म देख्नु जानु मिल्छ। अब गएपछि सबै आँखा साखामा सबै टेप लगाइसकेछ, मुख उखमा सबैमा टेप लगाएर सकेछ। म डाक्टरलाई सोद्धाखेरि भनेर रहेछ कि डाक्टर साहेब हाम्रो छोरीके कसरी भयो, सबैको छोरीके ठिकै छ, हाम्रो छोरी केही बोल्दैन, केही चाय बिस्कुट माग्दैन। त उनलाई भनेर रहेछ कि बाबु तिमी चिन्ता नगर, बिस्तारै बिस्तारै ठिक हुन्छ, यिनलाई धेरै प्वाल थियो। अब 4 दिन 5 दिन भइसक्यो, 5 दिनसम्म भनेर रहेछ। 5 दिनको सम्म 3 बजे म गइसक्यो हेर्नको लागि, त आँखामा मुखमा सबैमा ब्लड आइरहेछ। मलाई बहुत कि शङ्का लागिसक्यो कि हाम्रो छोरी मरिसक्यो त्यहाँ। लेकिन डाक्टरसँग म सोद्धाखेरि भनेर रहेछ कि से यिनलाई ब्लड धेरै थियो बाबु, से तिमी चिन्ता नगर, अब होसमा आउँछ, होसमा आउँछ। म भन्छु कि होइन डाक्टर साहेब, त्यस्तै कुरा त हुँदैन, मलाई शङ्का रहेछ हाम्रो छोरी जिन्दा छैन। उनलाई भनेर रहेछ कि होइन त्यस्तै कुरा नगर, से सुधार भइरहेछ, यिनलाई धेरै ब्लड चढिसक्यो, ब्लड बाहिर निस्किसकेको छ, आँखाबाट मुखबाट नाकबाट सबैबाट निस्केर। अब के गर्ने, अब सबै कुरा भनेर रहेछ। भित्र सबै डाक्टरलाई सब विचार गरेर रहेछ, भनेर रहेछ कि यो यिनलाई त अति ब्लड ग्रुप थियो, ओ पोजिटिभ यिनलाई हालिदियो, ए पोजिटिभ, त्यसरी कारण बच्चा बितिसक्यो, बच्चा मरिसक्यो 17 गते। लेकिन 6 दिनसम्म केही डिसिजन दिए छैन डाक्टरसम्म। भनेर रहेछ अब सुधार भइरहेछ, अब सुधार भइरहेछ, तिमी टेन्सन नगर। अब 23 गतेको दिन 3 बजेसम्म भनेर रहेछ कि तिम्रो छोरी मरिसक्यो, तिमी साइनुन गएर लास लिएर जानु। म डाक्टरको भनेर रहेछ म अहिलेसम्म 3 बजे म लिएर जाँदैन, हाम्रो अङ्कल सब आइरहेछ, हाम्रो बुवा सब सबै देख्छ हेर्छ कि कस्तो भयो के छ, हामी त पढे लेखे छैन। अब हाम्रो बुवा सबको डकुमेन्ट देखायो, त्यही धेरै गल्ती गरिसक्यो डाक्टर।